ल दिदी कुद्नु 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 हतार भयो। यहाँ चाहिँ टक्क ट्रेन आउने ठाउँ हिजो देखाएको थिएँ मैले, त्यो भ्लगमा हेर्नु होला होइन। यहाँ चाहिँ ठ्याक्कै ट्रेन आउनु लगाएर यहाँ रेड पोल। अब यो त नेपालमा एकदम चलेको गाडी भइहाल्यो। 2010 मोडललाई 5,60,000, यो चाहिँ एकदम रिजनेबल रेट रहेछ यहाँ। दाइहात्सु टेरियस जस्तै रहेछ तर यो होइन, तर
そうですね、その黒いやつから赤いやつまで。
यो चाहिँ सायद माज्दाकै होला। गुड मर्निङ गाइज अनि welcome back to the channel. Day टूमा चाहिँ अब रेस्ट पनि त्यति राम्रो पुगिरहेको छैन। अब सबजना काम जान रेडी हुँदै हुनुहुन्छ, बाहिरतिर रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ अब मेरो त खासै काम पनि छैन। अब गयो भने एकछिनतिर काम हो, एकछिनतिरको काम सकेर म त्यहाँबाट मेरो काम सकेर आउँछु। अनि त्यसपछि दिदी दादाहरूसँग एकछिन अब त्यही हो बसिन्छ होइन। अनि अब के के गरिरहेछन् कसो गरिरहेछन् म तपाईँहरूलाई देखाइहाल्छु। अब आज दादाले एउटा गाडी लिने भन्ने प्लान छ, त्यही भएर हामी दिउँसो गाडी हेर्न जान्छौँ। गाडी किन्नलाई एउटा गाडी हेर्न जान्छौँ। त्यहाँ हेर्न गइसकेपछि अब राम्रो लाग्यो भने लिने, राम्रो नलाग्यो भने अब एक दुई दिन वेट गरेर नयाँ झिक्ने प्लान गरेको छ दाले। अनि त्यसपछि के हुन्छ अब भ्लगमै रहिरहनु होला। अनि भ्लगमै हामी सब भनिहाल्छौँ है त तपाईँलाई के के हुन्छ कस्तो हुन्छ, यहाँको डे दिनहरू कसरी चल्छ, काम कसरी चल्छ, जापानमा के छ कस्तो छ, काम कसरी गरिरहेछन् सबै भन्छु। बाई।
बाई बाई होइन, ईश्वरीको ईश्वरीको ईश्वरी ओ यमन यो खायो अनि कागज पानी यो ऊ भएको भएर चाहिँ भरे तातो पानी खाने त्यहाँ अहिले।
भेरी भेरी बिजी दिदी, काममा जाने बेला भइसक्यो, आफू भर्खर उठेको छु, बिजोग छ।
हिँडिन्छ अनि बिहान म बिहान उठेर के के गरिसकेँ, सास फेर्नु फुर्सद हुँदैन, धेरै खानु हुँदैन क्या।
ल दिदी कुद्नु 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 हतार भयो।
बाबुलाई भए पुऱ्याउनु पर्यो। हाई गर, हाई हाई हाई। यो कुरोमा ल्याउँछ यता।
हिजो हामी चाहिँ हिँड्दै हिँड्दै 10 मिनट हिँडेर आएको ठाउँ आज 2 मिनटमा आइपुग्यो गाडीमा। आइरहेछ अर्को यसको ड्याडी दाइ कोही होला पुऱ्याउन आइरहेको रहेछ। यहाँ चाहिँ टक्क ट्रेन आउने ठाउँ हिजो देखाएको थिएँ मैले, त्यो भ्लगमा हेर्नु होला होइन। यहाँ चाहिँ ठ्याक्कै ट्रेन आउनु लगाएर यहाँ रेड लाइट बलिरहेछ, हामी चाहिँ ठ्याक्क रेड लाइटमा रोकिरहेछौँ होइन। कताबाट आउँदैछ फेरि?
यहाँको जति डिब्बा हुन्छ त्यसको कति भयो जम्मा दुई डिब्बा त होला होइन।
टोकियोको आधीसम्म पुग्छ अरे यहाँबाट।
おかえりなさい。हेलो।
गाडी बनाउने ठाउँमा आइपुग्यो हामी, टक्क लगाएर सिसिएस, यो चाहिँ पेट्रोल पम्प यतापट्टि रहेछ। यहाँ हल्का फुल्का कफी स्टेसनहरू। अनि टक्क यहाँ गाडी बनाउनु पऱ्यो भने दादाले सोध्न आएर चाहिँ यहाँ गाडी बनाउने ठाउँमा छिरिरहेको छौँ हामी। Car care service pit in Nissan Serena भन्ने यो चाहिँ होइन, निसान सेरिना।
まあ一応大問題は社長なんだけども、明日行って一応。
यहाँको मेकानिक चाहिँ यस्तो हुँदो रहेछ होइन। यो चाहिँ यिनीहरू गाडीहरू सेलमा रहेछ। यो त्यो कुन चाहिँ टेकपिट भन्नेले चाहिँ बेच्दो रहेछ यहाँनिर होइन। टेकपिटको सब रहेछ। यसको यो कुन हो यो, यसको 10 लाख पर्दो रहेछ यहाँनिर। टक्क हेर्नु पर्दाखेरि चाहिँ 10 लाख यसको चाहिँ। यसको सब एकचोटि म अटोमेटिक छ पुरै। भन्नु पर्दाखेरि चाहिँ इम्प्रिजा भन्ने गाडी रहेछ यो चाहिँ होइन। अब नेपालमा त छैन, यहाँ चाहिँ अब ठ्याक्कै 10 लाख रुपियाँ यसको। नेपालमा त रुचा गाडी होइन यो, माज्दा डेमोई भन्ने गाडी रहेछ, डेमोई 20 लाख माज्दा। यसको पनि पछाडि नै हेर्नुपर्छ, पछाडि के हो यसको नाम। यिनीहरू त सबै अर्कै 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 छ। नेपालमा आउने चाहिँ थोत्रो थोत्रो मोडल नेपालमा पठाउने हो कि के हो। यहाँ चाहिँ अलि युनिक युनिक छ है गाडीहरू चाहिँ एकदम बबाल। यो चाहिँ मलाई खत्रै लाग्यो। माज्दाको कुन रहेछ यो? माज्दाको कुन हाइब्रिड SCX-30, र हाइब्रिड त होइन होला सायद। भेलफायर, यो चाहिँ भेलफायर चाहिँ हाम्रो
यसको चाहिँ 17 लाख।
यो भेलफायरको चाहिँ यहाँनिर जम्मा कति पर्दो रहेछ यो लगभग दा?
17 लाख 90 हजार भनेको छ, जस आफ्नो नाममा गर्दा 18 लाख।
18 लाख जतिमा त भेलफायर आउँदो रहेछ यहाँ। 1 करोड तिर्न नपर्ने रहेछ है उता यता आएपछि चाहिँ।
अनि यो गाडी लिँदाखेरि सब टायर सायर सब होइन, 2 वर्षलाई ढुक्क हुन्छ।
यो पनि सेलमै होला, तर छैन यहाँ चाहिँ यस्तो बोर्ड सोर्ड चाहिँ राखेको यिनीहरूमा चाहिँ।
त्यो चाहिँ सेलमै राखेर, तर त्यो चाहिँ अलि प्रिपेयर गर्न बाँकी छ भन्नु।
ए प्रिपेयर गर्न बाँकी छ अरे तिनीहरू चाहिँ मेन्टेनेन्सको लागि। अनि सानो जेड रे, यो चाहिँ लेडीहरूको लागि होला। अति खत्रै रहेछ यो पनि। फेरि यिनीहरू पनि सेलमै हो होइन। टक्क एन्ड बक्स के हो यो? कस्टम भन्ने गाडी रहेछ यो चाहिँ। यो चाहिँ अब कस्तो लाग्यो हेर्नु होइन ठाउँ। यति नै रहेछ यहाँ चाहिँ गाडी, लगभग 10-15वटा भन्दा बढी छैन रहेछ यो टेकपिट भन्नेमा चाहिँ। अब यहाँबाट हामी नेक्स्ट ठाउँमा अर्को ठाउँमा हेर्न जाँदैछौँ। गाडीलाई हो भने चाहिँ तपाईँहरू अब नेपालमा हो भने कति हाल्नुहुन्छ? वागनआर हो यो, लगभग हेर्दाखेरि सानो जिम्नी, अहिले आएको जिम्नी, सुजुकी जिम्नीको होइन, यो होन्डाकै रहेछ। अहिले 7 लाख। अब यसको भन्नु पर्दाखेरि यो सुजुकीको रहेछ 13,60,000, लगभग 14 लाख गयो यो। टोयोटाको यो रहेछ, यसको चाहिँ मेन्टेनेन्सको लागि राखेको भनेको। अब यसको कति हो रेट थाहा भएन। अनि यसपछि यो पनि त्यस्तै रहेछ, अब चाहिँ रेटहरू राखेको छैन, सोध्नै पर्ने हुन्छ होला। यो माज्दाको फ्लेयर भन्ने रहेछ यो चाहिँ। यो दाइहात्सु,
यसको कति भन्नु न?
यो दाइहात्सुको अब खोइ कुन हो, यसको रेटहरू छैन। यसलाई भयो भने अब किन्ने त त्यस्तो सोच त आउँदैन, किन्ने भयो भने 5 लाख रुपियाँ जतै। आमामा वाट, 11,90,000, लगभग 12 लाख।
16को मोडल।
2016 मोडलको यो गाडीलाई 11,90,000 रे ल।
51,000 नै मोडल।
2024को यो सुजुकीकै है, यो चाहिँ जिम्नीको सानो भाइ, यहाँ जापानमा भएको जिम्नीको सानो भाइ। यो चाहिँ हाइब्रिडमा रहेछ। 70,000,
23 लाख।
23 लाख, 23,70,000 भनेपछि 24 लाखको गाडी अरे हौ। यो त लोद महँगो रहेछ यहाँ चाहिँ। यो चाहिँ अलिक नयाँ मोडल भएर होला, दुई हजार कति 24 मोडल रहेछ होइन, त्यही भएर अलिक महँगो भयो होला, तर चित्त नबुझ्दो गाडी रहेछ यो चाहिँ पुरै। रोड क्रस गरेर त्यो पेट्रोल पम्पबाट यहाँसम्म आइसकेपछि फेरि यहाँनिर अर्को रिकन्डिसन टाइपको यो टेकपिटकै यहाँनिर गाडीहरू रहेछ। यहाँ 2000 मोडल, 2000 मोडलको यो चाहिँ, तर नेपालमा हो भने चाहिँ एन्टिक पिस हुन्थ्यो।
2000को, 2000 मोडल।
यहाँनिर चाहिँ कति रहेछ यसको यो? 4 लाख हो, 4,80,000।
4,80,000।
त्यो गाडी 4,80,000 तिरेर किन्न पर्ने रहेछ यहाँ चाहिँ यो 2000 मोडल है।
यो त अगाडि छ।
यहाँनिर चाहिँ बुढौली कर यताउता टाइप हुन्छ हुँदैन? बुढौली कर यस्तो भन्ने हुन्छ कि हुँदैन खास?
यो चाहिँ 8 लाख।
2000 मोडल भयो, 2000को अब भनौँ न एक्सपायर भइसक्यो नि त त्यो, अनि त्यो एक्सपायर हुन्छ कि हुँदैन यहाँ चाहिँ?
एक साल भयो।
यो चाहिँ 8 लाखको गाडी अरे। यहाँनिर चाहिँ अब 2000 मोडल यता मोडल भनेर चाहिँ केही नहुने रहेछ, जति ऊ पनि चलाउन पाइने नै रहेछ होइन। यो 9 लाखको गाडी अरे। 2014 मोडल, 2006-17 मोडल यो चाहिँ फेरि अर्को यहाँ सुजुकीको सानो भए फेरि यतापट्टि अर्को 6,40,000। ओहो, यहाँ त लोद्दै महँगो महँगो। यो गाडीले किन यत्रो पैसा हाल्यो मान्छेहरूले? 8,60,000को गाडी चाहिँ यस्तो। भोल्क्सवागन पोलो, भोल्क्सवागन पोलो अब यो त नेपालमा एकदम चलेको गाडी भइहाल्यो। 2010 मोडललाई 5,60,000, यो चाहिँ एकदम रिजनेबल रेट रहेछ यहाँ। त्यत्रो अब यही गाडीलाई नेपालमा लिन पर्यो भने मिनिमम पनि सेकेन्ड ह्यान्ड लिँदाखेरि यतिलाई 14-15 लाख रुपियाँ पर्छ। यहाँ चाहिँ भोल्क्सवागन चाहिँ अति सस्तो दिएँ मैले एउटा। यो लगभग ठुलो कति भोल्क्सवागन अटोमेटिकमा रहेछ होइन, अटोमेटिक म्यानुअल होइन, अटोमेटिक छ। अब यो ढोका खोल्नलाई चाहिँ किन्यो भने टेस्ट राइड गर्न दिने रहेछ। अब अहिलेसम्म सोच त छैन। टिएसआई हाम्रो चाहिँ म्याक्सिमम् टिडिआई नै देखिरहेको हुन्छ नेपालतिर। यो चाहिँ टिएसआई रहेछ, पेट्रोल इन्जिन। अब टिडिआई टिएसआई भनेको पेट्रोल भइहाल्यो। अनि यो चाहिँ यस्तै भयो। यो के हो? यो होन्डाको रहेछ, ब्रियो भन्ने गाडी नेपालको जस्तै जस्तै रहेछ, तर यो ब्रियो चाहिँ होइन होला, अर्कै। 2021 दाइहात्सु टेरियस जस्तै रहेछ, तर यो होइन। तर यो के हो खोइ, यो त अब लेखेको छ जिम्नी। ए, टायर सायर पनि नयाँ नयाँ हालेर दिँदो रहेछ। हाम्रोतिर चाहिँ सेकेन्ड ह्यान्ड कहाँ छ भन्दै खोज्दै हिँड्छ रिकन्डिसनवालाहरू। यहाँ चाहिँ यस्तो रहेछ। यो पिकअप यत्रो सानो पिकअपको 4,80,000 पर्ने रहेछ। हात्ती गाडी, जापानको हात्ती गाडी चाहिँ यहाँ रहेछ। लास्टै सानो भयो यो चाहिँ। पछाडिको यो पिकअप उ गर्ने चाहिँ होइन, सामान हाल्छ, अति नै सानो हुँदो रहेछ यता चाहिँ। 8,20,000। यो माज्दाको अघि हेरेको थियो हामीले। यो माज्दाको प्राइस लेखेको छैन, यिनीहरू प्राइस लेखेको छैन अहिलेलाई। यिनीहरू सब मेन्टेनको लागि राखेको होला यिनीहरू। यिनीहरू कुनैमा नि प्राइस राखेको छैन। यिनीहरू सेलमा चाहिँ सबै सेलमै राखेको छ, तर नम्बर प्लेट चाहिँ सही रहेछ, 3000। टन्नै रहेछ यहाँ पनि गाडीहरू छन चाहिँ। अब यिनीहरूमा त प्राइसहरू लेखेको छैन। डाइहात्सुको गाडी, होन्डा मुगेन रे क्यानभस। अब यो चाहिँ खोइ मिस्टर बिनतिर चाहिँ देख्या हो हल्का फुल्का यिनीहरू गाडीहरू। यहाँ हेर्दाखेरि चाहिँ खासै मन नपर्ने रहेछ। हाम्रो नेपालीहरूको लुक अनुसार चाहिँ यिनीहरू चाहिँ हामीलाई हुँदैन खासै भन्नुपर्दाखेरि। डाइहात्सु यिनीहरू चाहिँ खोइ त्यस्तो साह्रो। ल यति रहेछ फाइनल, यति गाडी रहेछ। यहाँबाट "The power to amaze yourself" भनेर लेखेको छ होइन। अब ठक्क टोयोटा, यो चाहिँ बिक्रीमा होइन होला, यिनीहरू कस्टमरको हुनसक्छ।
そうですね、この黒いやつから赤いやつまで。
यो चाहिँ ठ्याक्कै 41 लाख रुपियाँमा ठ्याक्कै यो सेलमा राखेको रहेछ यो माज्दा चाहिँ। माज्दा यो रोस्टर यति दामी छ यो माज्दा रोस्टर होइन, बवालै छ बवाल। ब्ल्याक कलरमा झन्, ब्ल्याक होइन यो ग्रे कलरमा छ। क्यामेरा चाहिँ ब्ल्याक देखिरहेको होला, तर अति दामी छ रोस्टर होइन। यो फ्लेयर भन्ने अघिको भइहाल्यो। अब ठक्क लगाएर यतापट्टि माज्दा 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 सबै होइन, माज्दा CX-30। यिनीहरू चाहिँ नर्मल अब हाम्रो सिरिज जस्तो होइन। अब एमजीको सबै यस्तै छ। अरोल भन्ने गाडी अब सानो भेन्टे टाइप्स अलि ठिकठिकै। माज्दा CX यतापट्टि छ। अनि अब लिनुहुन्छ भने माज्दाको सानो हात्ती गाडी, नेपालमा हात्ती गाडी भनेर चाहिँ नि पिकअपको लागि चाहिँ सामान बोक्नको लागि चाहिँ अति बवालै हुनेवाला गाडी। यहाँ चाहिँ जापानको लागि चाहिँ यत्रो सानो ढाला हुन्छ, हाम्रोमा चाहिँ पुरै कभर हानेर राखेको हुन्छ। यहाँ चाहिँ कभर गर्नु नपाइने रहेछ नियमै यहाँको। यति दामी छ होइन यिनीहरू। अब के इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ म्यानुअलमा टक्क होइन। अब त्यहाँनिर सबै भइहाल्यो, कन्ट्रोलहरू सब नर्मलै हुन्छ, स्टियरिङ माउन्ट कन्ट्रोल यस्तो छ। अनि अब यो पावर विन्डो भइहाल्यो, अर्को पावर विन्डो होइन, टु सिटर हो, कप होल्डर यहाँ छ। अनि त्यसपछि अब सबै सबै त नर्मलै भइहाल्यो। अब अलि बाहिरबाटको लुक मात्रै हेर्दाखेरि चाहिँ अलिकति अब यस्तो हो यो लुक चाहिँ। अब यो माज्दाको टक्क सर्भिस सेन्टरमा अलिकति अब अगाडि मैले रोस्टर देखाइहालेँ, फेरि यहाँनिर मैले अर्को एउटा नयाँ फेरि ठ्याक्कै अब आँखाले ठ्याक्कै भेटिहालेको, भेटिसकेँ होइन। अब यो चाहिँ सायद माज्दाकै होला कि, अब मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन यो कुन चाहिँ हो होइन। एक्चुली म पछाडि गएर हेर्छु। अब खोइ के हो यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन। सब नर्मलै छ, त्यस्तो साह्रो छैन। दामी भन्नुपर्दा यो एउटा लाग्यो, यो त्यहाँ अगाडिको रोस्टर भइहाल्यो। अनि अरू त माज्दा फ्लेयर अघिको भइहाल्यो। अनि माज्दा MPV Skyactiv Mazda 2, अरू त यस्तै छ टक्क लगाएर। त्यही अघिको नयाँवाला, नयाँ मोडलवाला। यता घरहरू छ, यता सर्भिस सेन्टर।